यहाँहरूलाई मसँग कति धेरै रिस उठेको होला है, कति धेरै आक्रोश पनि हुनुहुन्छ होला। साइग्रेसँग मनका कथामा यहाँलाई स्वागत छ। यो लाइन नसुनिएको पनि धेरै समय भयो। स्वभावतः थोरै रिस उठ्नु जायज पनि हो। यदि यहाँहरूलाई रिस उठेको छ भने मैले त्यसमा प्रसन्न हुनुपर्छ, किनभने साइग्रेसँग मनका कथा एउटा सिरिज मात्रै होइन, यो एउटा भावना मिश्रित कार्यक्रम बन्न पुगेको रहेछ भनेर मैले बुझ्न सक्छु। तर यस्तो भावना मिसिएको सिरिजमा जहाँ यहाँले आफ्नो अभिव्यक्ति, आफ्नो पीडा, आफ्नो रोदन, आफ्नो खुसी, आफ्नो सफलता र विफलता मजाले सेयर गर्नुहुन्छ, त्यही सिरिजमा एउटा थिन लाइन पनि छ जुन हामी क्रस गर्न चाहन्नौँ र क्रस गर्न पनि हुँदैन। भावना पोख्ने क्रममा मैले के कुरा अभिव्यक्त गर्दैछु, यसले दूरगामी असर कस्तो राख्दछ, यसले मेरो परिवार अथवा कोहीलाई पनि कस्तो असर पर्दछ भन्ने कुरा याद गर्नुपर्छ, ख्याल राख्नुपर्छ। साइग्रेसँग मनका कथाको पछिल्लो श्रृङ्खलाको कुरा गर्छु म। मलाई धेरैचोटि मेरो इनबक्समा एउटा डिएम आएको थियो, धेरैचोटि त्यो मेसेजको फलोअप पनि आयो, मेरो कथा कहिले भनिदिनुहुन्छ, मेरो व्यथा कहिले सुनिदिनुहुन्छ, म एकदम धेरै अन्यलतामा छु, म धेरै पीडामा छु भनेर उहाँले बारम्बार फलोअप गरिरहनु भएको थियो। यस्ता धेरै मेसेजहरू आउँछन् जसले फलोअप मागिरहनु भएको हुन्छ। मलाई थाहा छ यहाँहरूको समय एकदम अमूल्य छ, तर सबैलाई दिनमा 24 घन्टा मिलेको हुन्छ, कसैलाई 23 घन्टा अथवा कसैलाई 25 घन्टा हुँदैन। त्यस एक दिनको समयमा सबैले आफ्नो कर्महरू गर्नुपर्छ। त्यही कर्म गर्ने क्रममा कहिले व्यक्तिगत, कहिले व्यावसायिक र अन्य कर्महरू गर्दा कुनै कर्महरू गर्न छुटेका हुन सक्छन्। तसर्थ यहाँहरूको कति कथाहरू अथवा रिक्वेस्टेड मेसेजहरू हेर्न नसकेको अवस्था हुनसक्छ। त्यही अवस्थामा बल्ल बल्ल त्यो मेसेज पुरा पढ्न पाएको थिएँ। र साइग्रेसँग मनका कथामा अभिव्यक्त गरिएका कथा अथवा व्यथाहरू जुन वास्तविक हुन्, ती कथाहरूलाई प्रस्तुत गर्नु पहिले आवश्यक रिसर्च अथवा आवश्यक अनुसन्धान सकेसम्म गर्ने गर्छौँ। कतिको अथेन्टिक हो अथवा ती कथाहरूले कस्तो मूल्य मान्यता बोकेका छन् अथवा ती कथाहरूले कसैको व्यक्तिगत जीवनमा हानि त पुर्याउँदैन, यी सब आयामहरूलाई केलाएपछि मात्र साइग्रेसँग मनका कथामा यस्ता कथाहरू प्रस्तुत गरिन्छ। त्यो कथाको लागि बारम्बार फलोअप आइसकेपछि मैले विभिन्न अर्काइभहरू पल्टाएर सो सम्बन्धित न्युजहरू पनि हेरेँ, धेरै कुराहरूबाट भेरिफाई पनि गरेँ र अन्तिममा मात्र मैले त्यस कथाको पात्रसँग संवाद गर्ने प्रयास गरेँ र मैले उहाँ समक्ष आफ्नो विचार राखेँ। यो कथाले तपाईँको परिवारमा समस्या उत्पन्न हुन सक्छ, तपाईँका परिवारमाथि धेरै प्रश्नहरू उठाइन सक्छन्, के तपाईँ यसको लागि तयार हुनुहुन्छ अनि के तपाईँ यी सबै कुराहरू सहन सक्नुहुन्छ? त्यसपछि उहाँले धेरै सजिलोसँग उत्तर दिनुभयो, म यति पीडाबाट गुज्रिसकेको छु कि म सबैको लागि तयार छु, कृपया म जस्तो अरूले भोग्न नपरोस्। र उहाँले यतिसम्म उदारता देखाउनु भयो कि मैले जस्तो अरूले पनि भोग्न नपरोस् भनेर कृपया मेरो कन्ट्याक्ट नम्बर पनि दिनुहोला, म उहाँहरूलाई परामर्श दिन चाहन्छु भनेर। तत्पश्चात मात्रै त्यो कथा हामीले पब्लिस गऱ्यौँ। तर विडम्बना, प्रारम्भमा मैले जस्तो आकलन गरेको थिएँ आखिर त्यस्तै भयो। उहाँले कथा पब्लिस भएको केही समयपछि उक्त कथा परिवारले सुन्नुभयो र उक्त कथा उहाँले पब्लिकमा ल्याएको कारण उहाँको परिवार र परिवारको सदस्य उहाँसँग थोरै असहज महसुस गर्न थाल्नुभयो भनेर उहाँले सो कथा हटाउन मलाई अनुरोध गर्नुभयो। साइग्रेसँग मनका कथाको उद्देश्य यसका श्रोता र दर्शकहरूको अभिव्यक्ति, मनको भावना र जीवनको उतार चढावहरू प्रस्तुत गर्नु हो। यसमा कन्टेन्टभन्दा पनि ठुलो व्यक्तिगत भावना र व्यक्तिगत जीवनको रेस्पेक्ट हुन्छ, एटलिस्ट मेरो लागि चाहिँ। त्यसैले जति नै मेहनत गरेर मैले भिडियो निकाले पनि यदि त्यो भिडियोको कारणले उहाँको व्यक्तिगत जीवनमा केही असर पर्छ भने त्यो मेरो मेहनतले खासै मान्यता राख्दैन, म त्यसलाई सजिलै हटाइदिन सक्छु। मलाई दुःख यति मात्र लाग्यो, त्यो भिडियोमा मेरो मेहनतभन्दा पनि यहाँहरू अथवा दर्शक श्रोताहरूको अमूल्य सुझाव र इमोसन कनेक्टेड थियो। खैर यसरी मैले त्यो भिडियो हटाउनु पर्यो र साइग्रेसँग मनका कथाको लागि मैले सिरिज केही दिनको लागि स्थगित गर्नु पर्यो। र यसरी अहिलेसम्म मैले 3टा भिडियो हटाउनु पर्यो। बेला बेलामा विभिन्न खाले लालछनाहरू लाग्छन् कि तपाईँले हाम्रो मेसेज हेर्नुहुन्न अथवा इन्स्टाग्राममा पठाएको मेसेज रिक्वेस्टहरू तपाईँले एक्सेप्ट गर्नुहुन्न भनेर। तर म यो कहिले पनि बिर्सिन सक्दिनँ। जसरी एउटा कलाकारको लागि दर्शक ईश्वर समान हुन्, त्यसै गरी श्रोता र दर्शक मेरा लागि भनेको ब्रह्म समान हुन्। त्यसै कारण यहाँहरूको हृदय दुखाएर म कुनै पनि भिडियो राख्न सक्दिनँ।
त्यसकारण कृपया आफ्नो भावना, अभिव्यक्ति र आफ्नो कथाहरू पठाउँदा आवेगमा आफूलाई अभिव्यक्त नगर्नुहोला। मतलब आफू एग्रेसनमा आएर केही कुरा पनि एक्सप्रेस नगर्नुहोला। ठन्डा दिमागले सोच्नुहोला, मैले के भन्दैछु र यसको असर के पर्छ मजाले बुझ्नुहोला। म फेरि पनि दोहोऱ्याउँछु, मैले यो कर्म जीवनमा कहिले पनि छोड्ने छैन। सायद यही कर्मबाट मैले सकेको सेवा गर्नेछु र यही सेवा गर्ने क्रममा कसैको पालो छिटो आउला, कसैको पालो ढिलो आउला। यो नितान्त समय र संयोगलाई छोडिदिउँ। यति भन्दै साइग्रेससँग मनका कथाको आजको एपिसोडमा यहाँहरूलाई स्वागत छ। आशा छ यति सुनेपछि म प्रतिको यहाँहरूको रिस अलिकति कम भयो होला। आजको श्रृङ्खलामा हामी केही लेखहरू लिनेछौँ अनि स्मरण रहोस्, साइग्रेससँग मनका कथाको लागि मैले अबदेखि केवल kathasaigress@gmail.com मा भएका इमेलहरू मात्रै लिनेछु। यदि यहाँहरूले मलाई इन्स्टाग्राममा मेसेज गर्नुहुन्छ अथवा फेसबुकमा मेसेज गर्नुहुन्छ भने kathasaigress@gmail.com मा पठाउनुहोला। ती मेसेजहरू कपी गरेर kathasaigress@gmail.com मा पठाउनुहोला। ढिलो चाँडो म सबैको हेर्नेछु। साइग्रेससँग मनका कथाको आजको एपिसोडमा अलिकति रमाइलो अथवा एक किसिमको कन्फेसनवाला स्टोरी छ। यो उहाँको वास्तविक जीवनमा घटेको घटना मेरो एकतर्फी माया भनेर लेख्नुभएको छ शिव श्रेष्ठजीले। उहाँले फेब्रुअरी 9 मा पठाउनु भएको थियो। मैले आज वाचन गर्दैछु। विक्रमसम्म 2074 सालको कुरा हो। म मेरो ल्यापटप बिग्रेकोले न्यु रोडमा बनाउन गएको थिएँ। म ल्यापटप बनाइसकेर फर्किँदा साँझको लगभग 6 बजिरहेको थियो। हामी सबैजना घर आउनको लागि गाडी कुरिरहेका थियौँ। यत्तिकैमा मेरो नजर कलेज ड्रेस लगाएको एउटा केटीमा पर्यो। ऊ पनि घर जानको लागि गाडी कुरेर बसेको रहेछिन्। हाम्रो गन्तव्य एकै ठाउँमा थियो। ऊ पनि थानकोटमा नै बस्दो रहेछ। त्यत्तिकैमा गाडी पनि आयो। हामी दुवै एकैचोटि गाडी चढ्यौँ। हामी गाडीको लास्टतिर उभिएका थियौँ। ऊ र म सँगै उभिएका थियौँ। मलाई ऊ एक्कासी राम्रो लाग्दै गयो। लभ एट फर्स्ट साइट भयो जस्तो भयो। ऊ र म हामी केही पनि बोलेनौँ र हाम्रो झर्ने ठाउँ पनि आइपुग्यो। मलाई त्यति बेला हामी यसरी नै गाडीमा हिँडिरहन पाए हुन्थ्यो जस्तो लागेको थियो। गाडीबाट झर्न नपरे नै हुन्थ्यो जस्तो लागिरहेको थियो। ऊ थानकोटको चोकमा झऱ्यो, म चाहिँ अलि माथि थानकोट खरिबोटमा झरेँ। म घर आइसकेपछि उसकै बारेमा सोचिरहेँ। मलाई त्यो दिन न नै खाना रुच्यो न निन्द्रा नै लाग्यो। त्यसपछि म उसको फेसबुक आइडी खोज्न थालेँ। मलाई उसको नाम पनि थाहा थिएन, तर पनि हामी एउटै ठाउँमा बसेकोले कोही न कोही त म्युचुअल फ्रेन्ड होला कि भनेर फ्रेन्ड सजेसनतिर हेर्न थालेँ, तर भेटाइनँ। दुई दिनपछि म इन्स्टाग्राम चलाइरहेको बेला ऊ जस्तै अनुहार भएको आइडी मेरोमा देखायो। म उसको प्रोफाइलहरू हेर्नलाई त्यहाँ क्लिक गरेँ र उसको इन्स्टाग्राम एकाउन्टमा गएँ, जुन प्राइभेट रहेछ। अनि म फेसबुकमा उसको नाम सर्च गर्न लागेँ। कस्तो संयोग, ऊ त्यही बसमा भेटेकी केटी नै रहेछ। असाध्यै खुसी लाग्यो। मैले उसलाई तुरन्त फेसबुक रिक्वेस्ट पनि पठाएँ, इन्स्टामा फलो पनि गरेँ। भोलिपल्ट उसको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट भएको नोटिफिकेसन आयो। म असाध्यै खुसी भएँ। म रोमान्टिक गीत बजाएर उसको फोटो हेरेर बस्थेँ दिनभरि। उसले फेसबुकमा त एक्सेप्ट गरेकी थिए, तर इन्स्टाग्राममा फलो एक्सेप्ट मात्रै गरेका थिए, फलो ब्याक दिएको थिएन। केही दिनसम्म पनि उसको फलो ब्याक नआएपछि मैले फेरि अनफलो गरेर फलो गरेँ। त्यसको भोलिपल्ट उसले पनि फलो ब्याक दियो। म साह्रै खुसी भएँ। म टिकटक पनि चलाउँथेँ, उसले पनि चलाउँथ्यो। मैले उसलाई फलो गरेँ, उसले पनि फलो ब्याक दियो। मलाई उसँग बोल्न मन लाग्थ्यो, तर मलाई बोल्ने आँटै थिएन। आज विक्रमसम्म 2077 साल पुगिसक्यो, तर पनि आजसम्म म उहाँसँग बोल्न सकेको छैन। म अलि साई नेचरको मान्छे भएकोले केटी मान्छेहरूसँग धेरै बोल्न सक्दिनँ। मान्छेहरू धेरै क्रस हुन्छन्, तर म आज पनि उसैलाई नै मन पराउँछु। तर खै भन्ने डर लाग्छ। Thank you so much Shivji यहाँको एक्सप्रेसनको लागि। मैले धेरै पछि लिएर आएको साइग्रेससँग मनका कथामा यहाँको कथालाई किन लिएँ भने एकदम लाइट मुडको कथा लाग्यो यो, र यस्तो धेरैलाई भएको हुनसक्छ। कोही मान्छे देखिन्छ, राम्रो लाग्छ र त्यो मान्छेलाई फेरि भेट्न पाए हुन्थ्यो भन्ने हुन्छ। मैले मेरो नोभल मेरो अधुरो प्रेममा पनि भनेको छु, क्रस मान्न पाइन्छ, मजाले पाइन्छ भनेर। म जब क्लास 6 मा हुँदा सपना भए आँखामा आउने को होला भन्ने गीत पहिलोपटक सुने, मलाई निरुता सिंहमाथि क्रस भएको थियो।
म चाहन्थेँ म उहाँलाई भेटौँ, उहाँसँग मेरो प्रेम बसोस्, उहाँलाई मैले घुमाउने लिएर जान पाऊँ, उहाँसँगै पुरा जिन्दगी बिताउँ जस्तो लाग्थ्यो। खैर त्यो बेलाको उमेरै त्यस्तो थियो। त्यो बेलाको उमेरमा आउने त्यो भावना थियो जुन एकदमै प्योर थियो। मेरो अनुभवमा मलाई उहाँसँग शारीरिक रूपमा नजिक हुनुभन्दा पनि मलाई उहाँसँग आत्मीय रूपमा नजिक हुन मन पर्थ्यो। त्यस्तै भावना हामीमध्ये धेरैलाई हुन्छ। र तपाईँको केसमा तपाईँले एकजनालाई देख्नुभयो जुन तपाईँकै घर नजिक हुनुहुन्थ्यो। संयोगवश तपाईँले फेसबुक र इन्स्टाग्राममा पनि भेट्नुभयो र टिकटकमा पनि भेट्नुभयो, उहाँले पनि तपाईँलाई फलो ब्याक गर्नुभयो, तर अहिलेसम्म तपाईँ बोल्न सक्नु भएन। यो पनि एक किसिमको समस्या नै हो। सायद सानो लाग्न सक्छ तर तपाईँको लागि समस्या नै हो। म कसरी बोलौँ, म बोलौँ कि नबोलौँ भन्ने तपाईँलाई दोधार भइरहेको हुनसक्छ। यसमा म चाहिँ तपाईँलाई व्यक्तिगत तवरले तपाईँ बोल्नै पर्छ, तपाईँले सबै कुरा पोख्नै पर्छ पनि भन्दिनँ र अर्को पक्षमा तपाईँले बोल्नै हुन्न पनि भन्दिनँ। तपाईँले सामान्य सम्बन्ध जोसँग पनि राख्न सक्नुहुन्छ। एउटा असल साथी बनेर अथवा एउटा असल मित्र बनेर आफ्नो सम्बन्ध र साथलाई एउटा ट्राई दिन सक्नुहुन्छ। यदि तपाईँले राम्रोसँग बोल्नुहुन्छ भने तपाईँसँग नराम्रोसँग कसैले पनि बोल्दैनन्। तपाईँ यदि फुलले हान्नुहुन्छ भने कसैले तपाईँलाई ढुङ्गाले चाहिँ जवाफ दिँदैनन्। त्यसकारणले आफू राम्रो भएर बोल्नुभयो भने उहाँले नराम्रो प्रतिक्रिया दिनुहोला भनेर डराउनै पर्दैन। चाहे जतिसुकै दुर्जन किन नहोस् अथवा चाहे जतिसुकै रिसाए किन नहोस्, तपाईँ नम्र भएर आफ्नो एउटा मर्यादा पालन गरेर कसैसँग सम्बन्ध बढाउन चाहनुहुन्छ अथवा कुरा गर्न चाहनुहुन्छ, एउटा साथी बन्न चाहनुहुन्छ भने कसैले पनि त्यसलाई नकार्दैन जस्तो मलाई लाग्छ। बाँकी शिवजीलाई के सुझाव दिन चाहनुहुन्छ त्यो त हाम्रो अडियन्सहरूले सधैँ चाहिँ दिइहाल्नुहुन्छ। यहाँलाई शुभकामना छ शिवजी। साइग्रेसँग मनका कथामा अर्को कथा रहेको छ। यो कथा रहेको छ विवश राईजीको कथा। उहाँले लेख्नुभएको छ, साइग्रे सर नमस्कार, मेरो नाम विवश, प्राय मलाई सिपान भनेर चिन्छन्। मेरो घर पाँचथर हो, तर म अहिले भने ललितपुरमा बस्छु। थाहा छैन मलाई सर, हजुरले मेरो कथा वाचन गर्नुहुन्छ या हुन्न, तर पनि एउटा झिनो आशा लिएर मैले आफ्नो वास्तविक कथा लेख्दैछु। हुन त म कुनै कथाकार होइन या कतै चम्किनलाई लेखेको पनि होइन। मैले त बस आफ्नो मन हल्का गर्न मात्रै थोरै भावना पोखेको हो। मन त थियो आफ्नो कथामा सयौँ खाली कागजका पानाहरूलाई भर्ने, तर म हजुरको अमूल्य समयलाई कदर गर्दछु। म जस्ता हजारौँ होलान् कथा अनि व्यथाहरू लेख्ने, त्यसैले म मेरो कथालाई महाकाव्य बनाउँदिनँ। बा बा शीर्षकमा कथा लेख्दैछु। अक्सर लेख्छन् मान्छेहरूले, मायाको कहानी फैलिएका हुन्छन् कुना कन्दारा, जब हुन्छन् आधा अधुरा, तर मेरो कथा अलि फरक छ। आज म मेरो बाको बारेमा मेरो मनको कथा लेख्दैछु। हो, सपना जस्तै लाग्छ बा, तर विडम्बना यो यथार्थ हो। म सानो छँदा तिमीसँग बजार जाँदा लाग्थ्यो बजारको सबै खेलौना आफ्नै जस्तो, अनि लाग्थ्यो मलाई संसारको सबैभन्दा भाग्यमानी मान्छे मै जस्तो। तर आज तिमी समयको खेलौना भयो। मलाई लाग्छ संसारको सबैभन्दा अभागी पनि म नै जस्तो। चोट पनि भगवान्ले थेक्न सक्नेलाई मात्रै दिँदा रहेछन् सर। कहिले बिरामी नहुने मेरा बा अचानक साह्रै बिरामी हुनुभयो। हामी परिवार नै सक्ड भयौँ अनि दुखित भयौँ। त्यसपछि बालाई अस्पताल लाने निर्णय गऱ्यौँ अनि अस्पतालमा भर्ना गरे पश्चात डाक्टरले घाँटीमा सानो घाउ छ, एमआरआई गर्नुपर्छ, एक हप्तापछि थाहा हुन्छ भन्नुभयो। एक हप्तापछि बाला लिएर म पुनः अस्पताल गएँ। सयौँ मान्छेहरूको भिड, साथमा बिरामी बा अनि भोकभोके वेटिङमा बस्नु परेको पीडा साह्रै गाह्रो हुँदो रहेछ सर। 4 घन्टाको पर्खाइपछि नर्सले बोलाइन् अनि म बिरामी बाला लिएर भित्र जान्छु। एक्कासी डाक्टरले भन्छन् बिरामी बाहिर नै बसे हुन्छ। अनि बाला बाहिरै राखेर बिस्तारै भित्र गएँ। उहाँले मलाई सोध्नुभयो, तपाईँ बिरामीको को हो? हजुर म छोरा। आफ्नै छोरा कि नातेदार? होइन, म आफ्नै छोरा हो। डाक्टरले भन्न लाग्नुभयो, तपाईँको बाला त क्यान्सर पो भएको रहेछ त, त्यो पनि अलि अप्ठ्यारो स्टेजमा पुगेको छ। एक्कासी मलाई छाङ्गाबाट खसे झैँ भयो, पत्तै भएन कति बेला आँसुका टिक्काहरू खसेछन्। डाक्टरले मलाई सम्हाल्न खोज्दै भन्दै थिए, नआत्तिनुहोस्, उपचार हुन त गाह्रो छ, तर रोकथाम भने अवश्य हुनसक्छ। ल्याउन ढिलो गर्नुभयो, अब चाँडै कुनै क्यान्सर अस्पतालमा लानुहोस्। यदि सबै कुरा अगाडि नै थाहा भएको भए सायद भविष्य भन्ने शब्दको जन्म हुन्थेन होला सर। एक हप्ता 4 घन्टाको पर्खाइ केवल यही सुन्नको लागि रहेछ। भन्छन् मान्छेहरू पर्खाइको फल मिठो हुन्छ, तर आज समयले गलत साबित गरिदियो। अनि बिस्तारै आँसु पुछ्दै बाहिर निस्केँ। बाले सोध्नुभयो, के भन्नुभयो डाक्टर साहबले? मैले नम्र हाँस्दै भने, के भने घाँटीमा सानो घाउ छ र निको हुन्छ। आफ्नो बाको अगाडि पहिलोपटक झुट बोल्न साह्रै गाह्रो हुँदो रहेछ सर। बाको अनुहार हेरेर डाँको छोडेर रुन मन लाग्यो, तर अगाडि सकिनँ। त्यसैले टोयलेट जाने बहाना बनाएँ। बरु अलि धेरै बेरसम्म रोइरहेँ। समय बित्दै जाँदा बिस्तारै बालाई रोगको बारेमा थाहा हुँदै गयो। सोध्छु उहाँलाई भित्र के भइरह होला। पीडा महसुस गर्न सजिलो हुन्छ सर, तर वास्तविक भोग्नेलाई थाहा हुन्छ। हो, थाहा छ मलाई सर, बाको उमेरले लौरोको सहायता मागेको होइन, उहाँको रोगले हो। म कोठा भाडामा बसेको 85 वर्षको घरपेटी बालाई मर्निङ वाक दौडिरहेको देख्छु अनि मेरो आधा उमेरको बा जो जिन्दगीलाई धारमा राखेर बाँचिरहेको देख्छु। आखिर शरीर एउटै पञ्चतत्त्वले बनेको हो, बस फरक यति हो, भाग्यको भाग्यमा जे लेखेको छ त्यही भोग्नु पर्दो रहेछ। जिन्दगी नै ससाना आशाको त्यान्द्रोमा अल्झिएको हुँदो रहेछ सर। अझै मेरो बालाई सयौँ वसन्तसम्म बाँचिरहेको देख्न मन छ। थाहा छ मलाई जीवन सीमित छ, एक दिन सबैले छोडेर जानै पर्छ। यद्यपि जन्म आफ्नो भने मृत्यु कुनै पराई होइन, तर जन्मनु केवल मर्नको लागि मात्र पनि त होइन। तिमीले देखेको सारा सपना पुरा गर्ने कोसिस गर्छु बा। I love you daddy. विवशजी, तपाईँलाई धेरै धेरै माया र आशीर्वाद हामी सबैको। भगवान्ले तपाईँलाई, तपाईँको परिवारलाई अनि तपाईँको बुवालाई धेरै शक्ति दिनुहोस्। आशा गरौँ बुवाको स्थिति सुध्रिरहेको छ अथवा स्टेबल छ भन्ने हामी कामना गरौँ। मैले भर्खरै वाचन गर्न सुरु गरेको भागवत गीतामा पनि धेरै कुराहरू यसको बारेमा छर्लङ्ग पारिएको छ। म पनि वाचन गर्ने क्रममै धेरै कुरा सिक्न पाउँदैछु। थाहा छैन तपाईँलाई भगवानको कुन रूपप्रति आस्था छ, तर जुन रूपप्रति आस्था भए पनि त्यही रूपको ईश्वरले तपाईँ र तपाईँको परिवारमा धेरै शक्ति दिनुहोस् र असीमित कृपा वर्षाउनुहोस्। हामी सबैको प्रार्थना तपाईँसँग छ। साइग्रेससँग मनका कथाको लागि अर्को लेख रहेको छ अशोक रिमालजीको। उहाँले फेसबुकमा भएको टिम साइग्रेसमा पनि यो पोस्ट गर्नुभएको थियो र उहाँले kathasygress@gmail.com पनि पठाउनु भएको थियो र फेरि पनि उहाँले फलोअप गर्दै यो इमेल पठाउनु भएको रहेछ र उहाँले तल लेख्नु पनि भएको छ, दाई पालो नआउने नै हो र? तपाईँको पालो आयो अशोकजी, जुन म वाचन गर्ने कोसिस गर्छु। उहाँको लेख यस प्रकार रहेको छ। यसमा नामसहित उच्चारण गरी तपाईँको 5 मिनट मलाई दिनुहोस् है। जीवन एकै कथामा समेटिन सक्छ, सम्बन्ध एकै धोकामा मेटिन सक्छ, तर सम्झना सधैँ अमर रहन्छ। न हाँसोको खित्कामा हराउँछ, न त आँसुका थोपामा बिलाउँछ। जीवन एकै कथामा समेटिन सक्छ। आँखामा रुमलिएकी, मस्तिष्कमा छुपेकी, मुटुमा लुकेकी, हृदयमा धड्कित सम्झनाका तरेलहरूमा तरङ्गित प्रिय प्रोडिना, अर्थहीन शब्दहरूको सम्बोधनले तिम्रो अस्मितामाथि कुनै प्रश्न चिन्ह त खडाउँदैन? जे जस्तो भए पनि प्रेम गर्दा गर्दै एक पवित्र मस्तिष्कको पानाहरू लतारिँदै गरेको एक स्मृतिको रूपमा हौ। तिम्रा ती सङ्घर्षशील पाइलाहरूमा दुई चार इट्टा थप्न चाहने उच्च आकांक्षा बोकेको एक व्यवहारिक लासको नमुना, आफैमा घृणित यौवन लाचारको अस्तित्वविहीन तृष्णासँगै गरेको एक मिठो भुलको शिकार भएको अवगत गराउनुलाई तिमी के सम्झिन्छौ, माया अथवा घृणा? समानतामा प्रतिज्ञारत यी आँखाहरूलाई प्रेम स्मृति निन्द्राको खाँचो मान्ने तिम्रो सम्राट, तिम्रो अशोक। अशोकजी, यहाँको लेखको लागि धन्यवाद। मलाई लाग्छ यहाँले यो लेख कसैलाई समर्पित गरेर लेख्नुभएको हो अथवा कुनै व्यक्ति विशेषलाई समर्पित गरेर लेख्नुभएको जस्तो लाग्छ। यहाँले यो लेखलाई थोरै कविताको ढाँचामा पनि लेख्न कोसिस गर्नुभएको रहेछ। यद्यपि तपाईँको शब्द चयनहरू यति भारी भरकम थिए, तर मेरो थोरै सुझाव, यसलाई अझै सरलीकरण गरेर लेखिदिनु भएको भए म लगायत हाम्रा अरू अडियन्सहरूले पनि मजाले बुझ्नुहुन्थ्यो कि। खैर, यो त यहाँले आफ्नो प्रिय प्रोडिनाको लागि लेख्नुभएको रहेछ। सायद यो एउटा कोड होला, हामीले डिकोड गर्न सकेनौँ होला, तर जे होस् यहाँको लेखाइ सुन्दर छ, लेख्दै गर्नुहोला। अनि यो लेख के कुरामा आधारित छ त्यो पनि आगामी लेखमा लेखिदिनु होला। आखिर भएको घटना के थियो र यहाँको प्रौढिनाले यहाँलाई उत्तर दिनुपर्ने बाध्यता सिर्जना भयो कि यो माया अथवा घृणा के हो भनेर। तर जे होस्, यहाँलाई आगामी दिनको लागि धेरै शुभकामना। सागरीसँग मनका कथामा अर्को लेख रहेको छ। उहाँको नाम मैले गोप्य राखेँ। उहाँको नाममध्ये मैले केही शब्द मात्र निकालेर यहाँ उच्चारण गर्छु, जसको नामाकरण हुन्छ चन्द्र। उहाँले लेख्नुभएको छ, हाई सागरेश दाई, प्लिज यो सर्ट पार्ट हजुरको भोइसमा निकालिदिनु होला please, with lots of hope, Chandra. मेरो छोरीको हरेक सासानो कुरामा मलाई पनि भाग लिन मन छ। उसका तिता मिठा तोते बोलीहरूमा स्नेहसहित मजाले माया गर्न मन छ। उसको लागि मिठो मिठो बालक पोसी खानेकुराहरू बनाउन मन छ। छोरी मजाले बोल्ने भएपछि उसलाई विभिन्न कुराहरू सिकाउँदै स्कुल छोड्न मन छ। उसको बढ्दै गरेको उमेरसँगै मिल्दोजुल्दो हरेक सासाना ज्ञानका कुराहरू उसलाई सिकाउन मन छ। मेरो छोरीलाई एउटा परिपक्व महिला बनाउन मन छ। उसका इच्छाहरूलाई दबाएर मेरो पुराना सोचहरू होइन, समयअनुसारको ज्ञान दिन मन छ। उसले सानो सानो कुरा पनि मलाई भन्न नहिचकिचाओस्, त्यति दरिलो सम्बन्ध कायम गर्न मन छ। बाटोमा हिँड्दा केही अप्ठ्यारो परिगए उसको हात समातेर बालापनमा जस्तै डोराउन मन छ। उसलाई पीडा पर्दा कसलाई भनौँ कसलाई भनौँ हुँदा अधिकारसहित उसका बगिरहेका आँसुहरूलाई पुछ्दै आत्मीयताको न्यानो अँगालो दिँदै सब ठिक हुन्छ छोरी, चिन्ता नगर भन्न मन छ। हाम्रो परिवारको तस्बिर लिँदा दुश्मन जसरी टाढा टाढा बसेर होइन, सबै परिवार एउटै अँगालोमा बाँधिएर बसेको हेर्न मन छ। मेरो छोरी पर सर्दाखेरि जुन पीडा उसले सहन पर्छ त्यो समय उसको सेवामा मग्न हुन मन छ। उसलाई त्यो घरको ढोकाबाट बिदा गरेर पठाउँदा टाढाबाट हात हल्लाएर होइन, अङ्कमाल गरी सुखी जीवनको शुभकामना दिएर बिदा गर्न मन छ। तर म यस्तो निठुर समाजमा जन्मिएको छु कि यहाँ यो सब अधिकार केवल आमाको हो रे, हामी बाबुको काम त घरको आवश्यकता पुरा गर्ने मात्र हो रे। के त्यो छोरीसँग खुसीको केवल दुई पल बिताउन पाउनु हरेक बाबुको हकमा छैन? नाना थरी कुरा गर्ने समाजले यो किन बुझ्दैन कि बाबु पनि एउटा मानव नै हो र उसको पनि त मुटु धड्किन्छ। समाजलाई यति भन्न चाहन्छु, हे समाज, पहिला आफ्नो सोच बदलौँ, त्यसपछि सन्तान र आमा बाउको बीचको सम्बन्ध मगमगाएर आफै फक्रन्छ। यति भावांश चन्द्रजीले मलाई पठाउनु भयो बाबु छोरी नामक टाइटलमा। थाहा छैन उहाँको परिवारको सर्कमस्टान्सेस के हो, तर उहाँले जुन कुरा अभिव्यक्त गर्नुभयो लाग्छ उहाँले आफ्नो छोरीको सामिप्यता पाउनुभएको छैन अथवा छोरीसँगको निकटतामा उहाँ वञ्चित हुनुहुन्छ। हुनसक्छ कुनै परिस्थितिवश अथवा हुनसक्छ कुनै लिगल कारणले उहाँ आफ्नो छोरीलाई भेट्न सक्नुहुन्न। यो त भयो सेकेन्डरी कुरा, तर प्राइमरी अर्थात् प्राथमिक कुरो के हो भने आफ्नो सन्तान सबैलाई प्यारो हुन्छ। भनिन्छ राक्षस समानै भए पनि सन्तान आमा बुवालाई सबैभन्दा प्यारो हुन्छ। यहाँ त एउटा सानो छोरीको कुरा आएको छ। सायद आमालाई जत्तिको माया हुन्छ बुवालाई पनि त्यत्तिकै माया हुन्छ। खैर, यो सम्बन्धको लिगल एस्पेक्टको बारेमा मैले त्यति टिका टिप्पणी गर्नु राम्रो हुँदैन, तर मैले यो शुभकामना र शुभेच्छा दिन सक्छु, यहाँले आफ्नो छोरीसँग छिट्टै नै सामिप्यता पाउनुहोस्। र यदि यहाँले भने जस्तै पारिवारिक फोटो लिने समयमा यहाँ टाढा बसेर फोटो खिच्नुपर्ने अवस्था छ, अर्थात् यहाँको परिवारसँग यहाँको दूरी कायम छ भने त्यो दूरी कम हुँदै जाओस् र यहाँहरू परिवार एक टिक्का हुनुहोस्। मेरो यहाँलाई र यहाँको परिवारलाई धेरै शुभकामना छ। छिट्टै यहाँहरूको परिवारमा खुसीको बास होस्। धन्यवाद चन्द्रजी। साहिरसँग मनका कथामा अर्को कथा रहेको छ। उहाँको टाइटल छ मान्छे चिन्न सकिन। यो कथामा प्रयोग गरिएको नामहरू चलचित्रका अभिनेता र अभिनेत्रीको नाम छ। उहाँहरूको नाम भने मैले गोप्य राखेको छु। उहाँहरूको नाम अनायासै प्रयोग गर्दा उहाँहरूको व्यक्तिगत अथवा व्यावसायिक जीवनमा असर पर्न सक्ने हुनाले मैले उहाँहरूलाई अभिनेता र अभिनेत्री भनेर मात्रै परिचय गराउँछु र उहाँको चलचित्रको नाम पनि यहाँ उल्लेख गर्ने छुइनँ। उहाँ लेख्नुहुन्छ, नेपाली फिल्म इन्डस्ट्रीमा मलाई मनपर्ने एक्टर र एक्ट्रेसमा उहाँहरू हुनुहुन्थ्यो। म धेरै नै फलो गर्थेँ उहाँहरूलाई, उहाँहरूको हरेक इन्टरभ्यूहरू हेर्थेँ। एक दिन अभिनेत्रीले नाम गरेको आइडीबाट लाइभ सेयर गर्नुभयो। मैले खै मनमा के सोच आयो, त्यो केटालाई मैले फेसबुकमा रिक्वेस्ट पठाइदिएँ। सायद सँगै हिँड्नुहुन्छ र सँगै हिँडेपछि उहाँहरूको बारेमा धेरै अपडेट थाहा होला भनेर त्यस्तो पठाएको हुन सक्छु। त्यो बेलामा उहाँहरूको चलचित्र हलमा लाग्दै थियो र लगभग एक वर्षपछि मैले पठाएको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुभयो, जुन कुरा मैले बिर्सी पनि सकेको थिएँ कि मैले उहाँलाई फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ भनेर। अनि एक दिन एक्कासी दिउँसो मेसेज आयो मेसेन्जरमा, दर्शन नमस्ते भनेर। नोटिफिकेसन खोलेर हेरेँ, एक्सेप्ट गर्नुभएको रहेछ। अनि मैले पनि रिप्लाई गरेँ, दर्शन हजुर भनेर। त्यसपछि हाम्रो कुराहरू हुँदै गयो। उहाँले सोध्नुभयो कता बस्नुहुन्छ, के गर्नुहुन्छ? अनि मैले सब भनेँ र मलाई उहाँले मेरो कास्टको बारेमा प्रश्न गर्नुभयो। मैले भने म नेवार साई हुँ, फेरि ठकुरी साई भनेर झुकिनु होला नि भने। अनि उहाँले मलाई नेवारहरू धेरै मनपर्छ भन्नुभयो अनि मेरो नम्बर पनि माग्नुभयो। तर मैले नम्बर दिन मानिनँ। उहाँले म बाहिर धेरै हुन्छु, खासै मेसेन्जर चलाउँदिनँ, फोनमै बोल्छु नि, मलाई टाइप गर्न अल्छी लाग्छ भनेर भन्नुभयो। र धेरै कर गरेपछि मैले नम्बर सेयर गरिदिएँ। त्यसपछि कल आयो। मान्छेको बोली अति नै मिठो, अति धेरै राम्रो बोल्ने मान्छे। मैले भेटेको थिइनँ तर एकदम रेस्पेक्ट गरेर बोल्ने रहेछ र हामी बोल्दै गयौँ। ऊ मेरो तारिफ गरिरहन्थ्यो, मेरो हाँसो एकदम मिठो छ भन्थ्यो, तिमी मन खोलेर हाँस्छौ, सधैँ यसरी नै हाँसिरह है भन्दै मेरो तारिफ गरिरहन्थ्यो। त्यही क्रममा उसले मलाई एक दिन मेरो बोयफ्रेन्डको बारेमा सोध्यो र मैले भने म 4 वर्षको एलडिआरमा छु, अर्थात् लङ डिस्टेन्स रिलेसनसिपमा छु, तर भर्खरै परिवारको कारणले गर्दा ब्रेकअप भयो। त्यसपछि मैले पनि स्वाभाविक रूपमा सोधेँ, अनि तपाईँको नि? उहाँले मलाई भन्नुभयो, मेरो काम नै यस्तो छ, सुटिङको कारणले कहिले कता आउँछु कहिले कता आउँछु, त्यही भएर मैले यस्तो कुरामा टाइम दिन नपाएर मेरो पनि ब्रेकअप भयो। त्यसपछि उहाँले मलाई तिमीले त बुझ्छ होला नि है भनेर सोध्नुभयो। हामी दुवैजनाको एउटै सोच थियो, धेरै बोल्दैमा माया हुने र कम बोल्दैमा नहुने होइन भन्ने लाग्थ्यो। यसरी नै हाम्रो दिनका दिन कुराहरू हुन थाल्यो। फोनमा हामी धेरै कुरा गर्न थाल्यौँ र उसले चाहिँ मलाई मन पराउन थालिसकेको रहेछ। साह्रै चञ्चल हुने रहेछ केटीको मन, भनौँ या मेरो मात्र यस्तो हो। अब कसैलाई माया गर्दिन सोचेको थिएँ, तर फेरि एकचोटि प्रेममा परेँ अनि खुसी थिएँ म। र एक दिन उसले भेट्ने कुरा गर्यो। 1-2 हप्ताको लागि मुस्ताङ जाँदैछु, त्यहाँ चलचित्रको सुटिङ हुँदैछ, हेर्न जानुपर्नेछ, त्यहाँ जानु अगाडि भेट्छु नि भनेर भन्न थाल्यो। र हामी 1 डिसेम्बर 2019मा भेट्ने प्लान बन्यो। अनि हामी भेट्ने 2 दिन अगाडि उसको फोन हरायो भनेर उसले दिनभरि कल गरेन। भेट्ने एक दिन अगाडि बिहान कल गर्यो र सरी सानो भन्दै माफी माग्न थाल्यो। मेरो फोन हराएर फेरि त्यही नम्बरको सिम निकाल्न टाइम लाग्यो अनि कल गरिहालेँ तिमीलाई भन्नुभयो। मैले पनि ओके ठिक छ भने। र अनि भोलि भेट्छु भन्नुभएको थियो नि, अब के गर्ने त भन्दा उसले भेट्छु नि त म मेरो सानोलाई भन्दै लिन आउँछु बनेपा भन्नुभयो। म बनेपामा बस्थेँ अनि उहाँ चाहिँ सामाखुसीमा बस्नुहुन्थ्यो। अनि भोलिपल्ट म घरबाट पसल जाने बहानामा उसलाई भेट्न एउटा झोलामा कपडा राखेर दिदीको घर गएँ र दिदीको घरबाटै रेडी भएर गएँ। ऊ बनेपाको 3 डोबाटोमा आएर मलाई कल गर्यो। म बनेपा पुगेँ, तिमी बाहिर आऊ भन्नुभयो। अनि म मेरो दुईजना दिदीहरूसँग गएँ। उहाँ अरेन्ज कलरको कारमा आउनुभएको थियो र मलाई देखेपछि बाहिर निस्किनुभयो अनि मेरो दिदीहरूलाई नमस्ते गर्नुभयो र दिदीहरूलाई भन्नु लाग्नुभयो कि आज म हजुरहरूको बहिनीलाई घुमाउन लान्छु नि भनेर, भरे फेरि म आफै पुर्याइदिन्छु पनि भन्नुभयो। उहाँले दिदीहरूलाई गर्नुभएको रेस्पेक्टले नै मेरो मन खुसी भइसकेको थियो। दिदीहरूले बाई भनेर जानुभयो। हामी दुवैजना भक्तपुर घुम्न जाने प्लान बनायो। गाडीमा उसले मलाई मेरो हात समातेर हातमा किस गर्दै I love you सानो भन्यो। यो कथालाई मैले यहीँ रोक्नु पर्यो। कथाहरू वाचन गर्दै जाने क्रममा धेरै ठाउँमा एभिडेन्सहरूको जरुरत देखिन्छ। त्यसकारणले मैले उहाँलाई एभिडेन्स मागेर फेरि इमेल गरेको छु र यो कथा उहाँबाट एभिडेन्स आइसकेपछि र भेरिफिकेसन भएपछि मात्रै वाचन पुरा गर्नेछु। यो कथामा अनायासै धेरैजनाको नाम सम्मिलित भएकोले यो कथाको प्रपर भेरिफिकेसन एकदम आवश्यक हुन्छ। त्यसकारणले यो कथाको भेरिफिकेसनको लागि प्रतीक्षारत छौँ।
सागरीसँग मनका कथामा अर्को लेख रहेको छ सनम श्रेष्ठजीको। सनम श्रेष्ठजीले लेख्नुभएको छ, बा म विदेश जान्न, बा म विदेश जान्न, मलाई मेरो देशको हावापानीमा जवानी काट्नु छ, मेलापात जाँदा साथीहरूसँग खुसी साट्नु छ। बा म विदेश जान्न, मलाई आफ्नै देशमा मेहनत गरी माया बाँड्नु छ। त्यसैले बा म विदेश जान्न। पसिना खाँदा मेरा निधारबाट पसिना थाप्ने आँचुली मेरो देशको माटो होस्, चिल्लो कालो पत्रे पर्दैन पुर्खाले बनाएको आलीकै बाटो होस्। त्यसैले म विदेश जान्न बा। पैसा होइन पासो छ विदेशमा, मलाई विदेशीको होइन शिर झुकाउनु छ तिम्रो आदेशमा। गर्न सके हिम्मत र मेहनत हिरा उक्लिन्छ स्वदेशमा। त्यसैले बा मलाई विदेश नपठाऊ है। विदेशमा चाडबाडमा निधार हुने गर्छ खाली, हर्षको चाडबाडमा याद आउँछ जमरा टिकाले भरिएको थाली, याद आउँछ बा हजुरले दिनुभएको जमरामा पैसा हाली। त्यसैले बा म विदेश जान्न है। रुने गर्छ मन विदेशको तीज र तिहारमा, लिन जान पाउन्न दिदीबहिनीलाई, लाउन पाउन्न टिका निधारमा, भकानिन्छ मन बा चाडबाडमा आफू छुट्टिँदा परिवारमा। त्यसैले बा मलाई विदेश नपठाऊ है, म विदेश जान्न बा, मलाई विदेश नपठाऊ है, मलाई मेरो देशको हावापानीमा जवानी काट्नु छ, आफ्नै देशमा मेहनत गरी माया बाँड्नु छ। धन्यवाद सनमजी यति मिठो लेखको लागि। अधिकांश नेपाली युवाहरूलाई विदेश रहर पनि हो, बाध्यता पनि हो। हामीलाई रहर किन छ भने देश वास्तवमा धनी छ, तर सबैको त्यस धनमा पहुँच पुगेको छैन अनि आधारभूत सुविधाहरूको लागि पनि कति ठुलो कसरत गर्नुपर्छ। 24 घन्टा बत्ती आउँदा हामी वाह भनेर रमाउनुपर्छ, जुन न्यूनतम आवश्यकतामा पर्छ। त्यसकारणले समयअनुसार धेरै फड्को मारेको देशहरूको जीवनस्तर एक्सपिरियन्स गर्न र त्यो जीवनस्तरबाट केही सिक्नलाई हामीलाई विदेश हिँड्नु रहर छ र अर्को बाध्यता पनि छ। राम्रो पढाइ र राम्रो कमाइको लागि हामी विदेश हिँड्नुपर्ने बाध्यता छ र त्यसको कन्ट्राडिक्सनमा आफ्नै देशमा केही गरेर बस्न पाए हुन्थ्यो भन्ने चाहना पनि छ। जो विदेश टेकिसकेको छ उसलाई स्वदेशको धेरै माया लाग्छ अनि याद आउँछ युवालाई विदेश र भैँसेलाई आहाल उही हो, जति नजा भने पनि हाम नफाली छोड्दैन, एकचोटि हाम फालेपछि थाहा हुन्छ विदेशको पीडा। धन्यवाद छ सनमजी यति मिठो लेखको लागि। यहाँको आगामी दिनको लागि शुभकामना। साँच्ची एउटा कुरा भन्न चाहन्छु। मैले युट्युबको एनालाइटिक्स हेर्दाखेरि धेरैजना अडियन्सहरूले जसले सागरीसँग मनका कथा अथवा मेरो आवाजमा भएका कुनै पनि कथा, अडियो नोभल होस् चाहे आध्यात्मिक ग्रन्थ भागवत गीता होस्, अधिकांश भ्युअरहरू यस च्यानलमा सब्सक्राइब नगर्ने हुनुहुन्छ। अर्थात् 70% भन्दा बढी भ्युअर बिना सब्सक्राइब गरिएका एकाउन्टबाट छन्। यदि तपाईँलाई यो काम अलिकति पनि मन परेको छ भने यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ। यसो हुँदा हाम्रो काम र यो आवाज धेरैभन्दा धेरैसम्म फैलिन मद्दत पुग्दछ। यदि यहाँले सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला। सागरीसँग मनका कथाको लागि आजको एपिसोड यति नै र साथै आजका सम्पूर्ण कथाको पात्रहरूलाई यहाँले के भन्न चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। अब चाहिँ छिट्टै नै आगामी एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेलको लागि साँच्ची एउटा कुरा भन्न चाहन्छु। मैले युट्युबको एनालाइटिक्स हेर्दाखेरि धेरैजना अडियन्सहरूले जसले सागरीसँग मनका कथा अथवा मेरो आवाजमा भएका कुनै पनि कथा, अडियो नोभल होस् चाहे आध्यात्मिक ग्रन्थ भागवत गीता होस्, अधिकांश भ्युअरहरू यस च्यानलमा सब्सक्राइब नगर्ने हुनुहुन्छ। अर्थात् 70% भन्दा बढी भ्युअर बिना सब्सक्राइब गरिएका एकाउन्टबाट छन्। यदि तपाईँलाई यो काम अलिकति पनि मन परेको छ भने यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ। यसो हुँदा हाम्रो काम र यो आवाज धेरैभन्दा धेरैसम्म फैलिन मद्दत पुग्दछ। यदि यहाँले सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला। हामी अर्को एपिसोडमा भेट्नेछौँ।